लग्न राशिको लागि लगनपति र दशमेश अस्त चतुर्थमा भयो भने यो घर बस्ने योग बन्दछ। मीन राशि तथा मीन लग्न राशिलाई आराम गर्ने समय बन्दछ र आराम गर्ने समयमा तपाईले कुनै पनि धन सम्पत्ति लिनु, गाडी लिनु, भवन लिनु, भूमि लिनु, नयाँ बिजनेसहरू खोल्नु या नयाँ बिजनेसमा लगानी गर्ने यो समय कतैबाट पनि राम्रो छैन, नगर्नु होला। र कसैसँग चुनौती लिनु, भिडभाडमा जानु, लडाइँ झगडामा जानु, डेन्जर जोनहरूमा तपाईँ इन्ट्री गर्नु, समुद्रको यात्रा गर्नु, यो समय पनि तपाईको लागि राम्रो छैन। र यो समयमा कसैसँग च्यालेन्ज लिनु, फाइट गर्नु अथवा चाहिँ हिटब्याक गर्नुभन्दा पनि, ट्याकल गर्नुभन्दा पनि तपाईले आफ्नो स्वास्थ्यको स्याहार गर्नु अति नै महत्त्वपूर्ण हुन्छ। मङ्गल केतुले षष्ठमा विपरीत राजयोग बनाइरहे पनि अथवा चाहिँ युद्ध गरेर विजय, दिग्विजयको योग बनाइरहे पनि तपाईको स्वास्थ्यलाई अति नै प्रभावित गर्छ। यस कारणले गर्दा तपाईको लगनमै शनि महाराज हुनुहुन्छ र बृहस्पति अस्त रहने बेलासम्म तपाई एक्सट्रिमली सावधान रहन जरुरी छ। मीन राशि तथा मीन लग्न राशि हुनेहरूको लागि जसै यो समय पार हुन्छ तपाईहरूको समय पनि बिस्तारै बृहस्पति उदय भए सँगसँगै 10 ब्याक टु ट्र्याक आइहाल्छ र तपाईलाई बिस्तारै मान सम्मान पदवीहरू मिल्ने, प्रोफेसनल्ली राइज हुने कुराहरू मीन लग्न तथा मीन लग्न राशिहरूको लागि या मीन राशिको लागि यो देखिन्छ।